ल है, हाम्रो चाहिँ अब चैतको महिना पनि 7 गते 3 दिन पानी परिसकेको छ। यस छाता पनि ओढ्नु पर्ने हुन्छ यसरी। यस्तै छ हाम्रो गाउँमा चाहिँ। चट्टै चाहिँ हाम्रो कुबेर भाइको गाडी, अनि यो चाहिँ हाम्रो दिदीको घर, यो चाहिँ हाम्रो दाइको घर, यहाँ तलतिर हाम्रो मामाहरूको घर, यो चाहिँ हाम्रो सुङ्निमा स्कुलदेखि लिएर यो चाहिँ आफ्नै निजी निवास घर, यता चाहिँ मेरो। अनि अब म यहाँ चाहिँ अब तल सामान पुऱ्याउनु, चाबी, जेनजी हाउसको चाबी पुऱ्याउनु जाँदैछु। यस्तो पानीमा त्यो छाता ओढेर म चाहिँ सर किन्दैछु, छाता ओढेर यसरी पुऱ्याउनु जाँदैछु। अब चट्ट आज चाहिँ मौसम एकदम चैतको मौसममा निकै गाह्रो भइरहेको अवस्था छ साथीहरू। अनि यो चाहिँ हाम्रो टक्क पिच बन्नलाई रेडी भइरहेको छ। यो चाहिँ एकदम हावा हानेर धुलो उडाएर चिल्लो बनाइसकेको छ। अब यसमा कालो पत्रेर लाउनु मात्रै बाँकी छ। यता हाम्रो अङ्कल घर, यो चाहिँ अनि हाम्रो सबिनाको घरहरू यो चाहिँ। अनि म चाहिँ यता हुँदै चाहिँ अब सुङ्निमामा जाँदैछु। म चाहिँ अब चाबी पुऱ्याउनु पर्ने, त्यही भएर जाँदैछु। बेलुकाको मौसम, पानी आइरहेको छ। तपाईँहरूतिर पनि पानी आएको छ छैन? हाम्रोतिर चाहिँ यसरी पानी आइरहेको छ। लगभग अस्तिको दिन पनि, अनि हिजो पनि र आज पनि 3 दिन लगातार परिरहेको छ हाम्रो ठाउँमा चाहिँ। तपाईँको ठाउँ कस्तो के छ गाइजहरू, साथीहरू, हेर्दै गर्नुहोला। हेलो, के गर्दैछ फुच्चु? दाउरा राखेर, दाउरा बोकेर, दाउरा त अनि कचेटै पुऱ्याइसकेको छ त। हाँ? हेलो नानी, फुच्चु कहाँ छ? हाई, खै ठिक छ? लासो, खै फ्यापुलो, लासो। ल, ल, ल। अनि यस्तै छ हाम्रो गाउँठाउँमा चाहिँ। पानी परिरहेको छ, म चाहिँ ठट्ट छाता ओढेर जाँदैछु सुङ्निमा चोकमा। हेलो, के छ बुढाबुढीको हालखबर? आमा, खरा छ त। नानीको आमाले फेरि नानी नै बोकेछ। कहाँ लान आँटेको? ए, के हो सम्धी साहब, हाम्रो सम्धी साहब चाहिँ फेरि यता। सम्धी साहब खरा छ। के हो नि बुढाबुढीको चाहिँ? के त्यो चल्ला त खानु हुँदैन त नि? अनि काटेर खानु लाग्यो। एक छाक पनि पुग्दैन त, यो मिठो हुन्छ होला नि? मिठो हुन्छ होला नि, कलिलो कलिलो। ओइ, कलिलो कलिलो मिठो हुन्छ होला नि? कि कस्तो हुन्छ? मिठो मिठो हुन्छ होला यो, खै कस्तो कलिलो। वाचेपा बनाउनु। ल, एक छाक पुग्नेछ। यसले चोर्दैछ क्या अर्का घरको।
कहाँ छोप्यो फेरि माकुरी छ्या।
औ, त्यहाँ। उता, उता।
यहाँ रहेछ।
ए, कता थियो? ए, ल, हाम्रो चाहिँ यो पिच बनाउनलाई चाहिँ रहेछ, होइन? यो पुरै छेकिनु नि, होइन, बाइकलाई पनि। अनि पो मजा हुन्छ त, होइन, ज्वाइँ साहब? यो ठुलो गाडीलाई मात्रै छेकेर नि भएन नि त। यो एकदम ऊ चाहिँ हुनु नि। यो पुरै बाइकलाई छेक्दा नि मजा आउँथ्यो नि त। यो गाडीलाई मात्रै छेकेर के मजा? होइन सम्झिने? अँ त भन्नु। यो बाइकलाई पनि कमसेकम छेक्नु नि। अनि पो रमाइलो हुन्थ्यो। म चाहिँ अब यहाँ गाडी पर्खिने छु। आम्मा, ड्रम। पुरा रात परिसकेको छ, हुस्सुमा केही देख्दिनँ, आँखा पनि बुढो भएको छु। ल, भोलि आउँला। आहा, भोलि आउँला है। बाटो सधैँ अब चाहिँ बर्खा लागेको अनुभव हुँदैछ हामीलाई पनि। तपाईँहरूकोतिर कस्तो हुँदैछ?
तपाईँहरूको प्रमाणपत्रको फोटो खिचेर, क्लियर खिचेर यहाँ पठाइदिनु न।
यता कान्छी भाउजू फोनमा बोल्दैछ। यता जेठी भाउजू।
मान्छेहरूलाई देखाउनु छ हौ एकचोटि।
यता नातिनी, यो भान्जी चाहिँ खाँदैछ।
मेरो चाहिँ माथि घरमा छ, अनि हामी तलतिर मोमो बनाउँदैछौँ कि यहाँनिर हेर्नुहुने रे सबैजनाले के लेख्छ भनेर पढ्नुहुने रे क्या, अनि त्यही भएर नि
यता चाहिँ यो सुड्डी भेडेनी, भेडाको छोरी।
खिचेर पठाइदिनु, क्लियर खिचेर
भेडाको बच्चा।
ल यता आमा छोरा होइन, मोमो खुवाइ होटेल।
पठाइदिनु ल। एउटाले हुन्छ, त्यो सबै एउटै शब्द हो,
यहाँ चाहिँ कहिले होटेल होइन, कहिले बेच्ने यिनीहरू बेल्ने।
ल पठाइदिनु ल।
यता चाहिँ यो रोशनको छोरी काइलो मिजा। के कसो हजुर कान्छी हजुर? जेठी जेठी कान्छी साह्रै मिलेको घरको है यो घरको चाहिँ।
मिल्नु त पर्छ।
जेठी कान्छी बुढाबुढी चाहिँ बुढा साह्रै मिलेको छ होइन, दुइटा चाहिँ यत्तिकै मिल्ने नि सबैजना, होइन भान्जी? होइन नाति? होइन भान्जी? होइन नाति? नाति नि होइन भान्जु कान्छी?
के गर्नु, खाने खानै छ।